नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आइतबार सोमबार हुने विशेष महाधिवेशनको तयारी पूरा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन पक्षधरद्वारा निमन्त्रणा पठाइयो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँको भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनमा सहभागी हुन सबैमा आह्वान। मुलुकको राजनीति अहिले भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनर्स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको दावी। सत्तामा पुग्न जस्तो सुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भूराजनीतिक जोखिम समेत निम्त्याउन सक्ने भनाई। नेपालको निर्णायकत्व मुलुकभित्रै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले नेपाल गम्भीर भूराजनीतिक चक्रव्यूहमा फसेको र यसबाट देशलाई नझुकाए नेपालको अस्तित्वमा समेत खतरा पैदा हुन सक्ने सङ्केतहरू देखिन थालेको जिकिर। चुनाव अगाडि नै राजा राजनीतिक दल र जेनजीहरूका बीचमा अथवा नयाँ पुस्ताका बीचमा नभई युवाहरूका बीचमा एउटा नयाँ समझदारी कायम हुनुपर्नेमा जोड। विशेष महाधिवेशनको नाममा पार्टीलाई विभाजन हुन नदिने नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको भनाई। विशेष महाधिवेशनलाई नीति महाधिवेशन वा संकल्प अधिवेशनको रूपमा अघि बढाउन सुझाव। विशेष महाधिवेशन पक्षधरले पनि पार्टीलाई एकजुट बनाएर र संस्थागत पक्षले पनि अपनत्व ग्रहण गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तानाशाह शासक भएको इरानी सर्वोच्चका नेता आयातुल्लाह अली खामेनीको आरोप। इरान लाखौं नागरिकहरूको बलिदानबाट बनेको देश भएकाले कुनै पनि विनाशकारी शक्ति सामु नझुक्ने भनाई। ग्रिनल्यान्डको स्वामित्व लिने अमेरिकाको अभिव्यक्तिमा डेनमार्कको चेतावनी। र खेल समाचारमा tiptop new diamond youth sports क्लबले नवौं केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि उचाल्यो। साबिक विजेता नेपाल पुलिस क्लब भने उपविजेतामा सीमित। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ क्लब तेस्रो बन्यो। उपाधिसहित विजेता टोली न्यू डायमन्डले 5 लाख रुपियाँ नगद पुरस्कार हात पार्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरले पुस 27 गते आइतबारबाट सुरु हुने विशेष महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शनिबार महाधिवेशन स्थल भृकुटी मण्डपमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरू काठमाडौँ आइसकेको र व्यवस्थापकीयदेखि अन्य सबै तयारी पूरा भएको जनाएको हो। विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति र कार्यवाहक सभापतिलाई समेत आमन्त्रण पत्र पठाइएको उनीहरूले जनाएका छन्। विशेष महाधिवेशनमा 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुने विशेष महाधिवेशन पक्षधरहरूको तर्फबाट कंग्रेसका नेता सुभाष पोखरेलले जानकारी दिनुभयो। उहाँले विशेष महाधिवेशन पक्षधरलाई पार्टी सभापति शेरबहादुर देउवाले अपमान गरे पनि उद्घाटन सत्रमा उपस्थित भएर सम्मान गर्नेमा विश्वास व्यक्त गर्नुभयो। नेतृत्वले व्यवस्था गर्दा केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाईँका निम्ति विशेष महाधिवेशन हुन लागेको उहाँले बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीको 69 वर्षपछिको यो ऐतिहासिक यो विशेष महाधिवेशनमा सम्पूर्ण आइरहनुभएका प्रतिनिधिहरू, आम जनसमुदायहरूलाई यहाँ काठमाडौँमा हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्तै आफूलाई भाग्यमानी महसुस गरिरहेका छौँ। यो ऐतिहासिक क्षण यस अर्थमा पनि हो कि यो काङ्ग्रेसको केन्द्रीय समितिले बोलाइदिएको भए सायद यसको महत्त्व अझ बढी हुने थियो होला। त्योभन्दा पनि बढी महत्त्व चाहिँ काङ्ग्रेस पार्टीका ती आवाजहरू, दमित आवाजहरूलाई हामीले स्थानीय तहबाट आफ्नो कर्तव्य ठानेर यसको व्यवस्थापन गरिरहेका छौँ। अहिले झन्डै 60% देशभरिबाट प्रतिनिधिहरू आउनु भएको छ। हस्ताक्षरकर्ताहरू 2488को 60% जति साथीहरू हाम्रो सचिवालयको सम्पर्कमा हुनुहुन्छ र साथीहरू अहिले देखिरहनु भएको पछाडिको भिड यो कुनै बाहिरको भिड होइन, हाम्रा प्रतिनिधि साथीहरूको भिड हो। म ती प्रतिनिधि साथीहरूलाई अघि नै स्वागत पनि गरिसकेँ। ती 60% साथीहरूले भोलि 8 बजेबाट रु 1000 रुपियाँ फी तिरेर झोला खानाको कुपन प्राप्त गर्नुहुनेछ। र हामीले आज पार्टीका सबै नेताहरूलाई, तपाईँहरूलाई खुसीको कुरा, हामीले पार्टी सभापतिलाई पत्र पठाएका छौँ, कार्यवाहक सभापतिज्यूलाई पत्र पठाएका छौँ, निम्ता पनि पठाएका छौँ। साथीहरूको टोली गएको छ भेट्नलाई। मलाई लाग्छ बीपी कोइरालाको काखमा हुर्किएको हाम्रो श्रद्धेय सभापतिज्यूले हामी जस्ता टुहुरा कार्यकर्ताहरूलाई पार्टीभित्र त अपमान गर्नुभयो, तर यो निम्तामा पनि आएर हामीलाई सम्मान गरिदिनु हुनेछ, हामीले यो अपेक्षा गरेका छौँ। तर आज केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाइँका निम्ति यो अधिवेशन भइरहेको छ। हाम्रो सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा छैन, न त्यो केन्द्रीय समितिलाई छ न त्यो प्रदेश समितिलाई छ। त्यसो हुनाले यो बीचको अन्तरमा उहाँले त्यसको नेतृत्व लिन, भाग लिन, हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। 30 जना केन्द्रीय सदस्यहरू जो पार्टीको एकताका निम्ति बल पुर्याइरहनु भएको छ, सदा सदा संवादमा हुनुहुन्छ। त्यो संवादको क्रममा 30 जना केन्द्रीय सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसो हुनाले पत्रकार बन्धुहरू, तपाईँहरूलाई यो भ्रम नहोस् कि काङ्ग्रेस पार्टीमा केन्द्रीय नेतृत्व छैन। दुईटै हाम्रा सपना बोकेका, नेपाली समाजले चिनेका, अभूतपूर्व ख्याति कमाएका, शक्तिशाली होनहार हाम्रो सपनाको संसार भनेर हामी जुन महामन्त्रीहरूलाई चिन्छौँ, उहाँहरू पनि यो सायद मलाई लाग्छ यो सभा यसमा उहाँहरू अवश्य आउनुहुनेछ र यसलाई मलाई लाग्छ आजका दिनसम्म उद्घाटन गर्ने पनि उहाँले नै हुनसक्छ सभापति नआउँदा। काङ्ग्रेस पार्टी फुट्दैन, फुटाउनेहरू अल्पमतमा हुन्छन्, बहुमतले निर्णय गर्छ। यो हलको अधिकार हो। यो फुटाउने भनेको कमजोरहरूले हो, जसको यो पार्टीमा रगत बगेको छ, पसिना बगेको छ। 35 वर्षदेखि 40 वर्षदेखि हामीले 22 यो पार्टीलाई दिएका छौँ।
उहाँले विधान अनुसार विशेष महाधिवेशन आयोजना गर्ने महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा नरहेको धारणा राख्नुभयो। उहाँले विशेष महाधिवेशनकै कारण पार्टी नफुट्ने भन्दै फुटाउन खोज्नेहरू अल्पमतमा हुने उल्लेख गर्नुभयो। विशेष महाधिवेशनको बहुमतले गर्ने निर्णयलाई पार्टीका सबै नेता कार्यकर्ताले स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनर्स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकको राजनीतिक अहिले पुराना र नयाँ दलको बहसभन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनर्स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको हो। अध्यक्ष ओलीले एमालेको सचेत, सक्रिय र हस्तक्षेपकारी भूमिकासहित लोकतन्त्रका पक्षधर अन्य दल र नागरिक समाजको प्रयासका कारण प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको दावी गर्नुभयो। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको र दलहरूसँग संवादको ठाउँमा आउनु परेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले स्थापित दललाई निर्वाचनमा भाग लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने जस्ता शङ्कास्पद पात्रहरूको प्रयास असफल भएको बताउनुभयो। उहाँले कथित जाँचबुझ आयोगको पहिले लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चन पनि अनन्त पटाक्षेप भएको दावी गर्नुभयो। सत्तामा पुग्न जस्तो सुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भूराजनीतिक जोखिम समेत निम्त्याउन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचनबाट आफ्नो पार्टी कहिले नभाग्ने स्पष्ट पार्दै निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा नहुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले ढिलो चाँडो मुलुक निर्वाचनमा जाने कुरामा पार्टी स्पष्ट रहेको उल्लेख गर्दै त्यसका लागि एमाले सधैँ तयारी अवस्थामा रहेको भन्दै निर्देशन समेत दिनुभयो।
भदौ 24 गतेपछि अन्यत्रस्त परिस्थितिमा पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध, पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध भीषण आक्रमण भयो भने पार्टी पङ्क्तिभित्रैबाट पनि नेतृत्वको सान्दर्भिकता, वैधता र स्वीकार्यतामाथि प्रश्न खडा भयो। पार्टीले विधानले तोकेको अवधिभन्दा एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको चिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनः पुष्टि गर्नु। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौँ। लोककथामा उल्लेखित बाबु छोरा र गधाको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने सिद्धान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्ने? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गरेको छ। पार्टीमा आन्तरिक आन्तरिक लोकतन्त्र थप सुदृढ बनाएसँगै हाम्रो पार्टीलाई मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको छ। यससँगै महाधिवेशन पूर्वका समूहबन्दी केही विवाद र प्रश्नहरू विधिवत रूपमा टुङ्गिएका छन् र पार्टीको आन्तरिक एकता सुदृढ भएको छ। महाधिवेशनले दिन खोजेको यो अर्को सशक्त सन्देश हो। महाधिवेशनबाट हामीले विशेष व्यवस्था गरेर केन्द्रीय कमिटीमा नव पुस्तालाई प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ, त्यसका लागि पार्टी हमेसा तैनाती र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटीको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ, निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, जति बेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ, हामीले निर्वाचनको सामना गर्छ। फागुन 21 मै हुन पनि सक्छ, भयो भने पनि हामीले सामना गर्छौँ। हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरिआएका छौँ। हाम्रो पार्टीले सुरुदेखि नै प्रतिनिधि सभाको विघटन प्रक्रियागत, कानुनी र राजनीतिक औचित्य हरेक दृष्टिले असंवैधानिक छ भन्ने दृढ गर्नका लागि आएको छ। प्रतिनिधि सभाको विघटन अनधिकृत सिफारिसका आधारमा असंवैधानिक हामीले भन्न सक्छौँ। हामीले दुईटा शब्द साथै साथै प्रयोग गरेका छौँ, छुट्टै नै प्रयोग गरेका छौँ। अनधिकृत सिफारिसमा असंवैधानिक विघटन प्रतिनिधि सभाको, यसको न्यायिक परीक्षणका लागि हामीले पार्टीको तर्फबाट सम्मानित सर्वोच्च अदालत समक्ष मुद्दा पनि दायर गरिएको छ। विघटनलाई असंवैधानिक भए पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल गरिरहेको नेपाली काङ्ग्रेस लगायत अहिले कङ्ग्रेसले अलिकति ढिलो निवेदन दिँदा यो प्रक्रिया ढिलो भएको छ। अब बेसी चल्ने परिस्थिति नै निर्माण भइसकेको छैन, अझै केही ढिलो छ। अलिक छिटो गर्नु पर्यो। मैले अघि माथि नै पनि भने राजनीतिक दलहरूमा पनि परिस्थितिको बारेमा अवगत हुँदा तत्काल गरेको भए के हुँदा राजनीतिक कोषतर्फ मुलुक जान छिटै सजिलो हुन्थ्यो, त्यसले विकल्प ढिलो भयो। के नहुनुपर्ने कुरा भयो यसको इतिहास पनि गरौँ र 80को दशकमा के थिए यति भन्दै अनुचित भइन्छ। त्यसले हाम्रो पार्टीलाई वाञ्छित सफलता हासिल गर्न दिएन। त्यसकारण यी तथ्यहरूलाई बुझेर आज नयाँ उचाइका साथ यहीँबाट एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। राष्ट्र बलियो हुने कि कमजोर हुने भन्ने कुराको निगरानी गर्नु। त्यसकारण हामीले आफूलाई नेकपा एमाले आफूलाई बलियो देशका रूपमा।
उहाँले आगामी निर्वाचनमा प्रत्यक्षतर्फका सम्भावित उम्मेद्वारको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै यस क्रममा केही गुनासो देखिएको स्वीकार गर्नुभयो। अध्यक्ष ओलीले पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयता कायम राख्दै सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको अन्तिम निर्णय गर्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको तयारी गरे पनि प्रतिनिधि सभा विघटन प्रक्रियागत, कानुनी र राजनीतिक सबै दृष्टिकोणले असंवैधानिक भएको दोहोर्याउँदै यसको पुनर्स्थापना अपरिहार्य रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन, बृहत राजनीतिक संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन राजनीतिक संक्रमणलाई व्यवस्थित गर्ने उपयुक्त बाटो भएको उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले विशेष महाधिवेशनको नाममा पार्टीलाई विभाजन हुन नदिने बताउनु भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भण्डारीले मुलुकको परिवर्तनका लागि कंग्रेसको लामो इतिहास रहेको भन्दै विशेष महाधिवेशनको नाममा पार्टीलाई विभाजन हुन नदिने बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनलाई नीति महाधिवेशन वा संकल्प अधिवेशनको रूपमा अघि बढाउन सुझाव दिनुभयो।
विशेष महाधिवेशन मार्फत काठमाडौँ आएका नेता तथा कार्यकर्तालाई उत्साहित बनाएर फेरि 4-5 महिनापछि हुने महाधिवेशनमा आउने गरी घर फर्काउनु पर्ने उहाँले बताउनुभयो। भण्डारीले विशेष महाधिवेशन पक्षधरले पनि पार्टीलाई एकजुट बनाएर र संस्थापन पक्षले पनि अपनत्व ग्रहण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनपछि पार्टीलाई नयाँ ढंगले अघि बढाउन नेतृत्व असफल भएको उल्लेख गर्नुभयो।
हामी साथीहरूलाई, देशभरि भएका साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, हामी कुनै पनि हालतमा यो पार्टीलाई विभाजन हुन दिँदैनौँ। अहिले जो विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनुभएको छ, हामी आग्रह गर्न चाहन्छौँ यसलाई नीतिगत सम्मेलन वा सङ्कल्प प्रस्तावहरू पास गरेर भए पनि हामीले अब 4 महिनापछि हुने नियमित अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले, नेपालले खोजेको र नेपाली कङ्ग्रेसले आफ्नो दायित्व बुझेन वा यसले सम्पूर्ण पार्टीहरूलाई राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। त्यसमा हामी हाम्रा कमी कमजोरी रहेका छन्। अब यो कमी कमजोरी कोट्याएर भएन। साथीहरू, हात्ती नाचे पनि धान माडियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ, जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि।
त्यस्तै कंग्रेसका अर्का नेता सुनिल शर्माले अहिले आफूहरूले पार्टीलाई विभाजन रोक्नका लागि प्रयास गरिरहेको बताउनुभयो। विशेष महाधिवेशनका विषयमा उत्पन्न विवाद समाधान गर्न प्रयास गरे पनि समाधान उन्मुख नभएको उहाँले बताउनुभयो। विधानको व्यवस्थालाई संस्थापन पक्षले व्यवस्था गरेकै कारण वर्तमान परिस्थिति उत्पन्न भएको उहाँको भनाइ छ।
अहिले विशेषतः हाम्रो मूलभूत हाम्रो उद्देश्य के हो भने यो गत एक हप्तादेखि हामी हाम्रो सुभाषजीहरू होइन लगायतको हाम्रो साथीहरू चन्द्रदाई हामी तपाईँहरूलाई इमान्दारितापूर्वक भनेको एक हप्ता भयो, हामी लगभग 2 बज्दा 2:30 बज्दा बिहानको राति त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेछौँ। यो भन्छ नि यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिरहेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन, यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकगनाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँहरूको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो।
नेता शर्माले पार्टी नेतृत्वले नै अहिलेको विवाद मिलाउनु मुख्य भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धा तथा नेपाल पत्रकार महासंघका पूर्व सभापति होमनाथ दाहालको निधन भएको छ। पूर्व मन्त्री समेत रहनुभएका दाहालको शुक्रबार राति 87 वर्षको उमेरमा निधन भएको हो। ओखलढुङ्गा जिल्लाको तत्कालीन वरुणेश्वर गाउँपालिकामा जन्मिनुभएका दाहाल नेपाली कंग्रेसको मुखपत्र राष्ट्रपुकार साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो। उहाँले नेपाली कंग्रेसको ओखलढुङ्गा जिल्ला सदस्य तथा तत्कालीन नेपाली कंग्रेस प्रजातान्त्रिकका केन्द्रीय सदस्य समेत भएर जिम्मेवारी सम्हाल्नु भएको थियो। दाहालको निधनप्रति नेपाली कंग्रेसले शोक व्यक्त गर्दै 3 दिनसम्म पार्टी कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। त्यस्तै कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले स्वर्गीय दाहालको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सप्ताह तथा सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान सुरु गरेको छ। शनिबार विशेष अभियानको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उद्घाटन गर्नुभएको हो। बसन्तपुरको डबलीबाट सुरु भएको जनचेतनामूलक र्याली काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यक्रममा परिणत भएको थियो। सबै नागरिकको चिनारी सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ माघ 3 गतेसम्म सञ्चालन हुने ट्राफिक सप्ताहमा पैदल यात्रुलाई सुरक्षित तरिकाले बाटो काट्न सिकाउने, दुई पाङ्ग्रे सवारी साधन लक्षित जनचेतनामूलक कार्यक्रम लगायतको आयोजना हुने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले ट्राफिक एफएम 95.5 मेगा हर्जको पनि उद्घाटन गर्नुभएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भौतिक क्षतिकै कारण रोकिएको प्रसारण नियमित रूपमा पुनः प्रसारण सुरु भएको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले ट्राफिक नियमलाई दण्ड जरिवानाको डरले नभई आफ्नो जीवनको मूल्य बुझेर पालना गर्न सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई अनुरोध गर्नुभयो। जरिवाना र राजस्व आफूहरूको प्राथमिकता नभई बाध्यात्मक अवस्था भएको उहाँले बताउनुभयो।
हाम्रो कल्पनामा सडकको इन्जिनियरिङ राम्रो होस्, राम्रो इन्जिनियरिङ गरेको, सडकको काटछाँट मिलाइएको, घुम्ती धेरै नराखिएको, त्यो क्रसिङ धेरै नबनाइएको, क्रसिङ भएकोमा ओभरहेड र त्यो फ्लाइओभर र तलपट्टि चाहिँ अन्डरपास भएको, सडक खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस् र जरिमाना तिर्न आउनलाई जरिमाना तिर्ने ठाउँमा जरिमाना तिर्न आफै जाउन्। जरिमाना तिर्नलाई समयावधि गुज्रेपछि जरिमाना डबलिँदै ट्रिपल लिँदै जाओस्। त्यसपछि चाहिँ ती मान्छे ओहो भनुन्। अनि त्यो जरिमाना तिरिराख्ने सवारीमा उल्लङ्घन गर्नेहरूको चाहिँ हाम्रो त्यो एनआइडी छ, नेसनल आइडीमा त्यहाँ रेकर्ड हुँदै जाओस्। नेसनल आइडीमा रेकर्ड हुँदै भइराखेको कुरा चाहिँ फेरि उसको इन्सुरेन्सतिर गएर प्रिमियम बढ्दै जाओस्, अनि उतातिर जागिरतिर गएर ठोकियोस् र वृत्ति विकासमा रोकियोस्। अनि त्यसो भएपछि सबैतिरबाट big brother is watching you everywhere, wherever you go big brother is watching you भने होस्। बिग ब्रदरले त्यो क्यामेराको बिग ब्रदर होस् अथवा ट्राफिक पुलिसको बिग ब्रदर होस् अथवा त्यो चाहिँ इन्सुरेन्सको बिग ब्रदर होस्, every big brother is watching you. त्यसपछि तिनीहरूले आएर त्यो कानुनी दायरामा आओस्। त्यसो गरेपछि घरमा पहेँलो खाम आउँदाखेरि सन्तानहरूले चिन्ता गरोस्, बाको आमाको किन पहेँलो खाम आइरहेछ, किन जरिमाना तिरिरहेछ भन्ने आओस्। हाम्रा सडकमा एआई क्यामेराहरूले त्यहाँनिर ओभर स्पिड गरेमा, त्यो गलत ट्रेन्ड गरेमा त्यहीँ चाहिँ रोकोस् र त्यहीँ त्यो एआई क्यामेराबाट चाहिँ होस्। भेरिएटेड ट्राफिक सिग्नल सिस्टम होस्, जस्तो काभ्रेबाट यता आउँदाखेरि बिहानको समयमा सबै काभ्रेदेखि भक्तपुरदेखि यहाँ चाहिँ कोटेश्वरदेखि यता आउनेको फ्लो बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा भेरिएटेड ट्राफिक लाइट हुन्छ, त्यो चाहिँ उतातिर लेन, उताबाट यता आउने लेन बढोस्। जरिमाना र राजस्व हाम्रो प्राथमिकता होइन, जरिमाना राजस्व चाहिँ बाध्यात्मक कुरा हो।
त्यो जरिमाना उल्लङ्घनकर्ताहरूले उल्लङ्घन नछोडेका कारणले जरिमाना काट्न पनि बाध्यात्मक अवस्थामा प्रहरीलाई नपुर्याइदिनु हुन पनि विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय तथा ट्राफिक एफएमको भवन निर्माणमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सुरक्षित सडक संस्कारको विकास गर्दै सडक दुर्घटनाबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक सडक सुरक्षा कार्यक्रमको आयोजना गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा सम्पन्न फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि हात पारेको हो। खेलको पहिलो र दोस्रो सेटमा न्यू डायमन्डले 25-22 र 25-18 जितेको थियो। तेस्रो सेट भने 15-25 ले गुमायो, तर न्यू डायमन्डले पुनरागमन गर्दै 27-25 ले जितेसँगै दोस्रो पटक उपाधि जित्न सफल भयो। प्रतियोगितामा पुलिस क्लबले दोस्रो स्थानमा चित्त बुझाउँदा एपीएफ क्लब भने तेस्रो बन्न सफल भयो। तेस्रो स्थानका लागि शनिबार नै भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपियाँ प्राप्त गरेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।